नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज दिनभरिका मुख्य समाचारहरू लिएर उपस्थित छु म ललिता गजमेर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। अब सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरू। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जापानी व्यापारिक समुदायलाई नेपालमा व्यापारिक अवसरको खोजीका लागि आह्वान। नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवको अवसरमा दुई देशबीचको सहकार्य बढाउन उनको जोड। अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एकजना पनि घाइते हुन नहुने र एक थोपा पनि रगत बग्न नहुने बताइन्। गृहमन्त्री ओमप्रकाश अर्यालले फागुन 21मा हुने निर्वाचन लोकतन्त्रको महत्त्वपूर्ण परीक्षा भएको बताए। निर्वाचन सुरक्षालाई प्रभावकारी बनाउन र सेवाग्राहीको भरोसा कायम राख्न उनको निर्देशन। आइजिपी दानबहादुर कार्कीले प्रहरी जागिर मात्र नभएर विशिष्ट जीवनशैली भएको बताए। प्रहरीले धुलो टकटक्याएर उठेको उल्लेख गर्दै खरानीबाट उठेको प्रहरी पुनः नागरिकको सेवामा समर्पित भएको उनको भनाई। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै गर्दा हिमालपारीको जिल्ला मुस्ताङमा भने चुनावी चहल पहल हिउँ जस्तै जम्यो। मतदातालाई पोखरा र काठमाडौँमा खोज्दै हिँड्नु परेको मुस्ताङका उम्मेद्वारको गुनासो। परराष्ट्र मन्त्रालयले समस्या समाधानका लागि आवश्यक समन्वय र गृहकार्य प्राथमिकताका साथ अघि बढाइरहेको बतायो। स्पेन स्थित नेपाली समुदायद्वारा राहदानी सेवा विस्तार र एपोइन्टमेन्ट प्रणाली सहज बनाउन परराष्ट्र मन्त्रालयको ध्यानाकर्षण। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा सेवाग्राहीसँग घुस लिएको आरोपमा भन्सार अधिकृत सहित 3 जना कर्मचारी नियन्त्रणमा। 23 थान मोबाइल सेट समेत बरामद। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा सैन्य शक्ति बढाइरहेका बेला इरानका सर्वोच्च नेता अली खामेनीले अमेरिकालाई कडा चेतावनी दिँदै आफ्नो देशमाथि आक्रमण भए त्यसको परिणाम क्षेत्रीय युद्ध हुने बताए। चीनद्वारा म्यानमारमा ठगी धन्दा चलाउने बाई माफिया परिवारका 4 सदस्यलाई मृत्युदण्ड। र राष्ट्रिय लिग फुटबल अन्तर्गत सातदोबाटो युथ क्लब र चितलाङ एफसी बीच भएको खेल गोलरहित बराबरीमा समाप्त। छोटकरी समाचार अहिलेलाई यति नै। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। तपाईँका गाउँठाउँका जुनसुकै खालका समस्या, गुनासो र कुनै पनि समाचार प्रसारण गर्नु परेमा छोटकरी नेपालीको जुनसुकै प्लेटफर्ममा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। ताजा समाचार सुन्न र हेर्नका लागि छोटकरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै हाम्रा सबै सोसल मिडियाहरूलाई फलो गर्न अनि तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नभुल्नुहोला। नमस्कार।